ओम नमः शिवाय सोमाय सगणाय ससुनवे प्रधान पुरुषेशाय स्वर्गस्थित्यन्त हेतवे। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गत 64औं भागको यो पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजबाट हामीले शिव महापुराण अन्तर्गत वायवीय संहिताको प्रथम खण्डलाई सुरुवात गर्न गइराखेका छौँ। अत्यन्तै पावन लीलाहरू सुरु हुन गइराखेका छन्। हृदयमा गौरीशङ्कर भगवानलाई विराजमान गराएर यी महत्त्वपूर्ण लीलाहरूलाई श्रवण गर्नुहोला। ओम नमः शिवाय। व्यासजीले भन्नुभयो, जो जगतको सृष्टि, पालन र संहारको आदि कारण तथा प्रकृति र पुरुषको ईश्वर हुनुहुन्छ, उहाँ प्रमथगण दुईवटा पुत्र र उमासहित भगवान शिवलाई कोटि कोटि नमस्कार छ, जसको शक्ति अतुलनीय छ, जसको ऐश्वर्य सबैतिर व्याप्त भएको छ तथा जसको स्वभावलाई स्वामित्व र विभुत्व बताइएको छ। म उहाँ समग्र विश्वका रचयिता, सनातन जन्म अविनाशी महान देवता, मङ्गलदायक परब्रह्म परमात्मा भगवान शिवको शरणमा पर्दछु। जुन धर्मको क्षेत्र र महान तीर्थ छ, जहाँ गङ्गा र यमुनाको सङ्गम रहेको छ तथा जुन ब्रह्मलोक जाने बाटो हो, त्यो प्रयाग नाम गरेको शुद्ध क्षेत्रमा शुद्ध हृदय सम्पन्न मुनिले एउटा यज्ञको आयोजना गरे। यसरी ती मुनिको यज्ञ हुन लागेको समाचार सुनेर कथा वाचन गर्न ज्यादै सिपालु भूत भविष्य र वर्तमानका ज्ञाता सुत नाम गरेका पौराणिक मुनि त्यस ठाउँमा आए। यसरी सुत आएको देखेर त्यहाँ भएका सबै मुनि धेरै हर्षित भए। उनीहरूले सुतसँग विनम्र भावका कुरा गरेर उनको पूजा गरे। ती मुनिहरूले गरेको त्यो पूजा स्वीकार गरेर ती सुत आफ्ना लागि निश्चित गरिएको आसनमा बसे। त्यस समयमा मुनिहरूले उनको सत्कार गर्दै भने, तिमी सबैका ज्ञाता हौ र हाम्रो सौभाग्यले अहिले यहाँ आएका छौ। यी तीनवटै लोकमा तिमीलाई ज्ञान नभएको केही पनि छैन। यसै कारण तिमीले हाम्रो कल्याण गरिदिनु पर्दछ। यसका लागि तिमीले हामीलाई सुन्नका लागि योग्य उत्तम कथाले परिपूर्ण भरिपूर्ण भएको ज्ञान सम्पन्न र वेदान्तको रसले भरिएका ज्यादै पवित्र पुराणका विषयमा बताइदेऊ। व्यासजीले भन्नुभयो, ती मुनिहरूका यस प्रकारका कुरा सुनेपछि सुतले उनीहरूलाई कथा सुनाउन आरम्भ गर्दै भने, अब म भगवान शिव, पार्वती, कार्तिकेय, गणेश, नन्दी र व्यासलाई प्रणाम गर्दै त्यो ज्यादै पवित्र कथा सुनाउँछु, जुन शिव तत्त्वका ज्ञानको सागर, भोग र मोक्षको प्रदायक रहेको छ। यस सिलसिलामा म तिमीहरूलाई विद्याका सबै स्थान, पुराणहरूको सङ्ख्या र तिनीहरूको उत्पत्तिका विषयमा बताउनेछु। छवटा वेदका अङ्ग, चारवटा वेद, मीमांसा, न्यायशास्त्र, पुराण, धर्मशास्त्रलाई 14 विद्या भनिन्छ। यी सहित आयुर्वेद, धनुर्वेद, गन्धर्व वेद र अर्थशास्त्रको पनि गणना गर्दा 18 विद्या हुन्छन्। यी 18 विद्याका मार्ग अलग अलग रहेका छन्। श्रुतिका अनुसार यी सबैका रचयिता भगवान शिव हुनुहुन्छ। जुन समयमा भगवान शिवमा संसारको सृष्टि गर्ने इच्छा उत्पन्न भयो, त्यस समयमा उहाँले सबैभन्दा पहिले आफ्नो सनातन पुत्र ब्रह्माको सृष्टि गरेर भगवान शिवले उनलाई जगतको सृष्टि गर्ने ज्ञान दिनका लागि पहिले यी सबै विद्याहरू प्रदान गर्नुभयो। यसपछि तिनीहरूको पालन पोषणका लागि विष्णुलाई उत्पन्न गराएर उनलाई समग्र जगतको रक्षा गर्ने शक्ति दिनुभयो। यसै कारण विष्णु ब्रह्माका पनि पालक हुन्। जुन समयमा ब्रह्म विद्या प्राप्त गरेर प्रजाको सृष्टि गर्ने कार्यमा लागे, त्यस समयमा उनले सबैभन्दा पहिले सबै शास्त्रहरूमध्ये पुराणको स्मरण गरेर तिनीहरूलाई प्रकाशमा ल्याए। यसरी पुराण प्रकट भएपछि उनका चार मुखबाट चारवटा वेद प्रकट भए भने फेरि उनैका मुखबाट सबै शास्त्रहरू प्रकट भए। जसरी अरण्डीबाट आगो उत्पन्न हुन्छ, त्यसै गरी द्वापर युगमा विष्णु सत्यवतीको गर्भबाट उत्पन्न हुनुभयो। त्यस समयमा उहाँको नाम कृष्णद्वैपायन रह्यो। कृष्णद्वैपायनले वेदलाई संक्षिप्त गरेर चार भागमा विभाजन गरिदिए।
यसरी वेदलाई चार भागमा विस्तार गरेकाले उनी संसारमा वेदव्यासका नामले प्रख्यात भए। यसै गरी उनले पुराणहरूलाई पनि संक्षिप्त गरेर 4 लाख श्लोकमा सीमित गरिदिए। आज पनि देवलोकमा पुराणहरूको विस्तार 100 कोटी श्लोक रहेको छ, जुन ब्राह्मणलाई 6वटा अङ्ग र समग्र उपनिषदसहित चारवटै वेदको ज्ञान छ, तर पुराणको ज्ञान छैन भने त्यो उत्तम विद्वान हुन सक्दैन। अन्य मनुष्यहरूमा पनि यही नियम लागू हुन्छ। इतिहास र पुराणहरूबाट वेदको व्याख्या गर्नुपर्दछ। जसमा ज्ञानको कमी छ, अर्थात् जो पौराणिक ज्ञान विहीन छ, त्यसबाट वेद आफूलाई प्रहार गर्छ भनेर डराउँदछ। पुराणका 5वटा लक्षणमा सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र वंशको चरित्र पर्दछ। ठुलो र सानो भेदले पुराणको सङ्ख्या 18 रहेको छ। ब्रह्मपुराण, पद्मपुराण, विष्णु पुराण, शिव पुराण, भागवत पुराण, भविष्य पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्मवैवर्त पुराण, लिङ्ग पुराण, बाराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण यो पुराणहरूको सिलसिला हो। यिनीहरूमध्ये शिव पुराण चौथो हो, जुन भगवान शिवसँग सम्बन्धित छ र यो सबै अभिलाषा परिपूर्ण गरिदिने साधन रहेको छ। यो पुराणको श्लोक सङ्ख्या 1 लाख छ र यो 12 संहितामा विभाजित भएको छ। यसको रचना भगवान शिवले गर्नुभएको हो र यसमा धर्म स्थापित भएको छ। वेदव्यासले यो 1 लाख श्लोक भएको शिव पुराणलाई संक्षिप्त गरेर 24,000 श्लोकको बनाइदिएका छन्। यसमा 7वटा संहिता रहेका छन्। पहिलो विश्वेश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौं उमा संहिता, छैटौं कैलाश संहिता र सातौं वायवीय संहिता हो। विद्येश्वर संहितामा 2000, रुद्र संहितामा 10,500, शतरुद्र संहितामा 2180, कोटि रुद्र संहितामा 2240, उमा संहितामा 1840, कैलाश संहितामा 1240 र वायवीय संहितामा 4000 श्लोक रहेका छन्। यो पवित्र शिव पुराण तिमीहरूले सुन्यौ। 4000 श्लोक भएको वायवीय संहिता मात्र बाँकी रहेको छ, जुन दुई भागमा विभाजित रहेको छ। अब म तिमीहरूलाई त्यसका विषयमा बताउँछु। फेरि सुतजीले भन्दै जानुभयो, जसलाई वेदको ज्ञान छैन त्यसलाई यो ज्यादै उत्तम शास्त्रले फरक नपार्न सक्दछ। तसर्थ वेद तत्त्वको ज्ञान गर्नुपर्दछ। जसलाई पुराणको ज्ञान छैन र जसले पुराणमा श्रद्धा राख्दैन, यो वायवीय संहिताको कथा पनि उसले श्रवण गरेर कुनै प्रकारको फल प्राप्त हुँदैन। जो भगवान शिवको भक्त छ, जसले शिव धर्म पालन गर्दछ, दोष दृष्टि रहित छ, त्यसलाई यसको उपदेश दिनुपर्दछ। जसको कृपाका प्रभावले मलाई पुराण संहिताको ज्ञान प्राप्त भयो, ती अतुलनीय तेजस्वी वेदव्यासलाई नमस्कार छ। यो जुन शिव पुराणको रसरूपी गङ्गा छ, यसमा बहने सम्पूर्ण साधकहरूलाई प्रणाम। पहिलेका धेरै कल्पहरू बितेको धेरै लामो समयपछि यो वर्तमान कल्प आरम्भ हुँदा सृष्टिको कार्य आरम्भ भएर मनुष्यको जीवन निर्वाहको साधनका रूपमा खेतीपाती, गाई पालन र व्यापार व्यवसाय आरम्भ हुनका साथै मनुष्यहरू सजग र सचेत भए। त्यस समयमा छवटा कुलमा उत्पन्न भएका महर्षिहरूका बीचमा ब्रह्मा हुनुहुन्छ वा हुनुहुन्न भन्ने वाद विवाद हुन थाल्यो। तर परम तत्त्वका बारेमा निर्णय गर्न कठिन हुने भएकाले त्यस समयमा त्यहाँ कुनै निश्चय हुन सकेन। त्यसपछि तिनीहरू सबै ब्रह्माको दर्शन गर्ने अभिलाषा लिएर देवता र असुरहरूबाट आफ्नो स्तुति सुनेर ब्रह्मा बसेको ठाउँमा गए। त्यो देवता र दानवहरूले परिपूर्ण रहेको सुमेरु पर्वतमा एउटा सिद्ध र चारणले एकअर्कासँग कुराकानी गरिरहने, यक्ष र गन्धर्व सधैँ बस्ने, मणि र मुगाले ज्यादै शोभायमान भएको, पक्षीहरूको चिरबिरले गुन्जायमान भएको, मानिसहरूले बनाएका गुफा, साना गुफा र अनेकौं झरनाहरूले सुशोभित भएको ब्रह्मवन नाम भएको वन छ। त्यसमा अनेकौं प्रकारका पशुहरू रहेका छन्। त्यसको लम्बाइ 100 योजन र चौडाइ 10 योजन रहेको छ। त्यसभित्र स्वच्छ जलले परिपूर्ण भएको एउटा ज्यादै रमाइलो सरोवर रहेको छ।
त्यहाँ भएका फूलले ढकमक्क भएका रुखहरूलाई उन्मत्त भएका भँवराहरूले झपक्कै ढाकेका छन्। त्यो वनमा बिहानीको सूर्य जस्तै प्रकाशमय भइरहने एउटा रमाइलो र धेरै ठुलो नगर रहेको छ। त्यसमा सजिलोसँग पराजित गर्न नसकिने शक्ति सम्पन्न दानव र राक्षसहरू पनि बस्दछन्। त्यो नगर तताएको सुन जस्तै भएको अनुभूति हुन्छ। त्यसका पर्खाल र ढोका धेरै अग्ला छन्। त्यसले बहुमूल्य मणिहरूले आकाशलाई छोएको अनुभूति हुन्छ भने त्यसमा असङ्ख्य ठूला भवनहरू रहेका छन्। त्यो नगरमा ब्रह्मा आफ्ना सभासद सहित बस्दछन्। त्यहाँ गएपछि मुनिहरूले ब्रह्माको दर्शन पाए। देवर्षिहरूले उनको सेवा गरिरहेका थिए। उनको कान्ति सुनौलो थियो। उनी अनेकौं प्रकारका आभूषणले सजिएका थिए। उनको अनुहार ज्यादै प्रसन्न भएकाले त्यसबाट शान्त भाव प्रकट भइरहेको थियो। उनका आँखा कमलका फूल जस्तै थिए। अति अलौकिक कान्ति सम्पन्न अलौकिक चन्दन र लेप लगाएका अलौकिक सेतो वस्त्र र अलौकिक मालाहरूले सुशोभित भएका ब्रह्माका चरणको देवता, असुर र योगीहरूले वन्दना गर्दथे। जसरी प्रकाशले सूर्यको सेवा गर्दछ, त्यसै गरी कल्याणदायक लक्षण सम्पन्न सरस्वतीले हातमा चमर लिएर उनको सेवा गरिरहेकी थिइन्। ब्रह्माको दर्शन पाएपछि महर्षिहरूका मुख र आँखा ज्यादै प्रफुल्लित भए। यसपछि उनीहरूले हात जोडेर ब्रह्माको स्तुति गरे। संसारको सृष्टि पालन र संहारका लागि तीनवटा स्वरूप धारण गर्ने तिमी ब्रह्मालाई नमस्कार छ, जसको शरीर प्रकृति हो र जसका कारणले प्रकृतिमा हलचल उत्पन्न हुन्छ तथा प्रकृतिका रूपमा 23वटा विकारले परिपूर्ण भए तापनि जो यथार्थमा निर्विकार रहेका छन् ती ब्रह्मालाई नमस्कार छ। यो समग्र ब्रह्माण्ड आफ्नो शरीर भए तापनि जो ब्रह्माण्डको पेटमा बस्छन् तथा त्यहाँ बस्दा जसको कार्य र कारण राम्ररी सिद्ध हुन्छ ती ब्रह्मालाई नमस्कार छ। जो सबै लोकका स्वरूप र रचयिता हुन्, जो सबै जीवलाई शरीरसँग संयोग र वियोग गराउने आदि कारण हुन् ती ब्रह्मालाई नमस्कार छ। तिमीबाट समग्र जगतको सृष्टि पालन र संहार हुने भए तापनि मायाले ढाकिएका कारणले हामी तिमीलाई यथार्थ रूपमा जान्न समर्थ छौँ। ती ऋषिहरूले यस प्रकारले स्तुति गरेको सुनेपछि ब्रह्माले तिनीहरूलाई आनन्दित बनाउँदै ज्यादै गम्भीर आवाजमा भने, तिमीहरू सबै यसरी यहाँ किन आएका हो? ब्रह्माका यस प्रकारका कुरा सुनेपछि ती सबै ऋषिहरूले हात जोडेर ज्यादै विनम्रतापूर्वक भने, हामी अज्ञान रूपी अन्धकारले यथार्थ रूपमा ढाकिएकाले ज्यादै दुखी भएका छौँ। हामीले एक अर्काप्रति विवाद गरे पनि हाम्रो परम तत्त्वसँग साक्षात्कार हुन सकिरहेको छैन। तिमी समग्र जगतको पालन पोषण गर्ने तथा कारणहरूका पनि कारण हौ। यो संसारमा तिमीलाई ज्ञान नभएको कुनै वस्तु छैन। यस्तो कुन पुरुष जो तिमी बाहेक सबै जीवभन्दा पुरानो अन्तर्यामी परिपूर्ण र सनातन परमेश्वर होस्, कसले आफ्नो आश्चर्यजनक कार्यका आधारमा सबैभन्दा पहिले संसारको सृष्टि गर्दछ। तिमीले हामीमा उत्पन्न भएको विवाद समाधान गर्ने सिलसिलामा हामीलाई परमार्थ तत्त्वको उपदेश दिने कृपा गर। ती ऋषिहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माका आँखा आश्चर्यले ज्यादै प्रफुल्लित भए। उनले देवता, दानव र ऋषिहरूका बीचमा उभिएर धेरै समयसम्म एकाग्रतापूर्वक ध्यान गरेपछि रुद्र भन्दै ज्यादै आनन्दित भए। त्यस समयमा उनको समग्र शरीर रोमाञ्चित भयो तथा उनले हात जोडेर भने, जसलाई नभेटेर मन र वचन फर्किन्छन्, जसको आनन्दमय स्वरूपको अनुभूति गर्ने पुरुष कहिल्यै कसैसँग डराउँदैनन्, नारी कसैसँग डराउँदैनन्, जसबाट सबैभन्दा पहिले सबै जीवेन्द्रियहरू ब्रह्मा, विष्णु र रुद्र र इन्द्र सहित यो समग्र जगत प्रकट भएको थियो, जो कारणहरूको कारण ध्यान गर्न योग्य परम कारण हुनुहुन्छ, जसबाहेक अरू कसैबाट पनि यो जगतको उत्पत्ति हुन सक्दैन। सबै प्रकारका ऐश्वर्यले परिपूर्ण भएकाले जसको नाम सर्वेश्वर रहेको छ, मोक्ष प्राप्त गर्ने अभिलाषा भएका सबैले आफ्नो हृदय रूपी कमलमा जुन भगवान शिवको ध्यान गर्दछन्, जसले सबैभन्दा पहिले मलाई आफ्नो पुत्रका रूपमा उत्पन्न गराउनु भएको थियो तथा मलाई सबै वेदको ज्ञान दिनुभयो, जसको कृपा रूपी प्रसादले मैले यो प्रजापतिको पद पाएको छु। जुन ईश्वर एक्लै रुख जस्तै अटल भएर प्रकाशमय आकाशमा रहनु भएको छ, जुन परम पुरुष परमात्माबाट यो जगत परिपूर्ण हुन्छ, जसले एक्लै अनेकौं निष्क्रिय जीवहरूको शासक भएर उनीहरूलाई सक्रिय बनाउनुहुन्छ, जुन भगवान शिवले एउटा बीजलाई अनेकौं बनाइदिनुहुन्छ, जुन सबैमाथि शासन गर्ने परमात्माले समग्र जीवसहित तीनवटै लोकलाई आफ्नो वशमा राख्नुहुन्छ, जुन एकमात्र भगवान रुद्र सबै रूपमा रहनु भएको छ, जो सधैँ मनुष्यको हृदय रूपी कमलमा बस्नुहुन्छ, जसले समग्र विश्वलाई देखिरहे तापनि आफू सबैबाट अदृश्य रहनुहुन्छ, जो समग्र जगतको अधिपति हुनुहुन्छ, जुन अतुलनीय शक्ति सम्पन्न भगवान शिवले कालबाट मुक्त भएका सबै कारणहरूमाथि पनि शासन गर्नुहुन्छ, जसका लागि दिनरात केही हुँदैन, जो बराबरको अरू कोही पनि छैन भने उहाँभन्दा धेरै हुने सम्भावना पनि रहँदैन, जसको ज्ञान बल र क्रिया रूपी पराशक्ति स्वाभाविक छ, जसले यो विनाशशील प्रकृति र अमृत स्वरूप अविनाशी जीवात्मामाथि शासन गर्नुहुन्छ। उहाँको निरन्तर ध्यान गर्नाले तथा उहाँको तत्त्वको चिन्तन गर्दै उहाँमा एकाग्र हुने जीवले अन्तमा उहाँलाई प्राप्त गर्दछ। यसपछि सबै माया आफै टाढा हुन्छ। सनातन श्रुति अनुसार उहाँको नजिकमा बिजुली, सूर्य र चन्द्रमाले आफ्नो प्रकाश फैलाउन सक्दैनन्, तर उहाँको प्रकाशले यो समग्र जगत प्रकाशमय हुन्छ। यसै कारण भगवान शिवको एकाग्रतापूर्वक ध्यान गर्नुपर्दछ। उहाँभन्दा ठुलो कुनै पद उपलब्ध हुन सक्दैन। उहाँ सबैको आदि कारण हुनुभए तापनि उहाँको आदि र अन्त छैन। यसै कारण उहाँ स्वभावैले निर्मल, स्वतन्त्र, परिपूर्ण, आफ्नो इच्छा अनुसारको कार्य गर्ने र चराचर स्वरूप हुनुहुन्छ। उहाँको शरीर अलौकिक छ। उहाँ भगवान शिव लक्ष्य र लक्षण रहित हुनुहुन्छ। उहाँ सधैँ मुक्त हुनुहुन्छ भने उहाँले सबैलाई बन्धन मुक्त गरिदिनुहुन्छ। उहाँले कालको सीमा बाहिर रहेर काललाई अभिप्रेरित गर्नुहुन्छ। उहाँ सबैभन्दा माथि बस्नुहुन्छ। उहाँ सबैको आधारशिला, सबैका विषयमा यथार्थ रूपमा जान्ने र छवटा मार्ग सम्पन्न यो जगतको पालनकर्ता हुनुहुन्छ। उहाँ उत्तम भन्दा पनि उत्कृष्ट, जीवहरूभन्दा पनि परम सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँ अनेकौं आनन्दको जुन अत्यन्त पुञ्जरूपी कमलको फूलको रस पिउने भँवरा हुनुहुन्छ। उहाँ यो अखण्ड ब्रह्माण्डलाई दलेर माटो जस्तै बनाइदिने कलामा ज्यादै सिपालु हुनुहुन्छ। उहाँमा उदारता, वीरता, गम्भीरता, मधुरताका महासागर हुनुहुन्छ। उहाँले सृष्टिको आरम्भमा आफ्नो ज्यादै आश्चर्यजनक कलाका आधारमा यो समग्र जगतको रचना गर्नुहुन्छ र अन्तमा आफैमा विलीन गराउनुहुन्छ। यो संसारमा भएका सबै प्राणी उहाँकै वशमा रहेका हुन्छन्। उहाँले सबैलाई अनेकौं कार्यमा लगाउनुहुन्छ। उहाँको दर्शन पाउन सक्ने साधन पराभक्ति मात्रै हो। प्राचीन कालका जनहरूले, सत्पुरुषहरूले बताए अनुसार व्रत, सबै दान, तपस्या र नियम लगायतलाई भावशुद्धि र आसक्ति उत्पन्न गराउने साधन मानिन्छ। म विष्णु, रुद्र, अन्य देवता र असुरले आज पनि ज्यादै कठोर तपस्या गरेर उहाँको दर्शन गर्ने इच्छा लिएका हुन्छन्। यो संसारमा धर्मबाट च्युत भएका, विवेकी, ज्यादै दुष्ट स्वभाव भएका र समाजमा घृणित आचरण भएका मनुष्यहरूले उहाँको दर्शन पाउन असम्भव छ, तर उहाँका भक्तहरूले भित्र र बाहिर उहाँकै पूजन गर्दछन्। उहाँका स्थूल र सूक्ष्म र ती दुईबाट भन्दा पनि परसहित तीनवटा स्वरूप रहेका छन्। हामी सबै देवता सहितले उहाँको जुन स्वरूपको प्रत्यक्ष देख्दछौँ त्यो स्थूल स्वरूप हो भने योगीहरूले मात्र उहाँको सूक्ष्म स्वरूपको दर्शन पाउँदछन्। तिनीहरूभन्दा पर जुन नित्य ज्ञान स्वरूप, आनन्दमय र अविनाशी स्वरूप छ त्यसमा निष्ठा राखेर ज्यादै एकाग्रतापूर्वक भजन गर्ने, कीर्तन गर्ने, ध्यान गर्ने भक्तहरूले मात्र देख्न सक्दछन्। यसै कारण भगवानका व्रतको आश्रयमा रहने भक्तले मात्र त्यो स्वरूपको दर्शन पाउँछ। भगवान शिवको भक्ति गोपनीय भन्दा पनि गोपनीय र सर्वोत्कृष्ट साधन हो। जो त्यो भक्ति सम्पन्न छ त्यो यो संसार सागरबाट मुक्त हुनेमा कुनै दुविधा छैन।
त्यो भक्ति भगवान शिवको कृपाले मात्र पाउन सकिन्छ भने उहाँको कृपा पनि भक्तिबाट मात्र सम्भव हुन्छ। जीवले भगवान शिवका कृपाका प्रभावले सबै सिद्धि प्राप्त गर्न सक्दछ। यसैले सबै साधनको अन्त्यमा भगवानको कृपा जान्न वा सिद्ध गर्न योग्य रहेको छ। आफ्नो मन, बुद्धि र अहंकारबाट शुद्ध हुने साधन धर्म हो र त्यो धर्मको स्वरूपका विषयमा वेदले स्पष्ट बताएको छ। वेदको अभ्यास गरेपछि आफूले पहिले गरेको पाप र पुण्यमा समानता आउँछ। त्यो एकनासपनसँग भित्री शुद्धिको सम्बन्ध हुन्छ र त्यसबाट धर्म बढ्दछ। यसरी धर्म बढेपछि जीवको पाप नष्ट हुन्छ। यसरी जसको पाप नष्ट भएको छ त्यो जीवलाई अनेकौं जन्मको अभ्यासका आधारमा सिलसिलाबद्ध रूपमा उमासहित भगवान शिवको तत्त्वको ज्ञान प्राप्त भएर उसको हृदयमा उहाँप्रति भक्तिभाव उत्पन्न हुन्छ। त्यो भक्तिभावका आधारमा भगवान शिवको कृपा बढ्दछ। त्यो कृपाका प्रभावले कर्महरूको त्याग हुन्छ। ती कर्महरू परित्याग गर्नुको अभिप्राय तिनीहरूको फल प्राप्त गर्नु हो। यसैले कर्मफल परित्याग गर्नाले भगवान शिवप्रतिको भक्तिमा वृद्धि हुने निश्चित रहेको छ। यसै कारण भगवान शिवको कृपा गर्नका लागि तिमीहरू सबैले आफ्ना स्त्री पुत्र सबै अग्निसहित वचन र मनले दोषरहित भएर निरन्तर भगवान शिवको ध्यान गर, उहाँमा निष्ठावान भएर सधैँ उहाँको भजन गर तथा यथार्थ रूपमा उहाँको शरणमा परेर आफ्नो मनले उहाँकै चिन्तन गर। 1000 लौकिक वर्षका लागि दीर्घकालीन यज्ञ आरम्भ गरेर त्यो पूर्ण गर। यज्ञको अन्तका मन्त्रद्वारा आह्वान गरेपछि वायु देवता त्यहाँ आउनेछन्। त्यसपछि उनले तिमीहरूको कल्याण हुने उपायका विषयमा बताइदिनेछन्। त्यसपछि तिमीहरू भगवान विश्वनाथ आफ्ना भक्तलाई कृपा गर्नका लागि पार्वतीसँगै घुम्नुहुने ज्यादै सुन्दर काशी क्षेत्रमा जानु। त्यहाँ गएपछि तिमीहरूले धेरै ठुलो आश्चर्य देख्नेछौ। त्यो आश्चर्य देखेपछि तिमीहरू फेरि मेरो नजिकमा आउनु। त्यसपछि म तिमीहरूलाई मोक्ष प्राप्त गर्ने उपायका विषयमा बताइदिनेछु। त्यो उपायका आधारमा तिमीहरू यही जन्ममा पूर्ण रूपमा मुक्त हुनेछौ। यो मैले मनोमय चक्र बनाएको छु। म यसलाई यहाँबाट छोड्दछु। जहाँ गएर यसको दाँती टुक्रिन्छ त्यही तपस्या गर्नका लागि उत्तम ठाउँ हुनेछ। यस प्रकारका कुरा गरिसकेपछि ब्रह्माले त्यो सूर्य जस्तै तेजस्वी मनोमय चक्रतिर हेर्दै भगवान शिवलाई प्रणाम गरेर त्यो छाडिदिए। ती सबै ऋषि ब्रह्मालाई प्रणाम गरेर त्यो चक्र टुक्रिने ठाउँमा जानका लागि त्यहाँबाट हिँडे। ब्रह्माले छाडेको त्यो चक्र मनमोहक ढुङ्गा सम्पन्न र स्वादिलो पानीले परिपूर्ण भएको वनमा खस्यो। त्यो चक्रको दाँती भाँचिएकाले त्यो वन नैमिषका नामले प्रख्यात भयो। त्यहाँ अनेकौं यक्ष, गन्धर्व र विद्याधरहरू आएर बस्न थाले। प्राचीन कालमा जगतको सृष्टि गर्ने अभिलाषा लिएका विश्वका रचयिता र गार्हपत्याग्निका उपासक प्रजापतिले त्यही अलौकिक यज्ञ आरम्भ गरेका थिए। त्यही शब्दशास्त्र, अर्थशास्त्र र न्यायशास्त्रका ज्ञाता महर्षिहरूले शक्ति, ज्ञान र क्रियायोगद्वारा शास्त्रीय विधिको अनुष्ठान गरेका थिए। त्यो ठाउँमा वेदका ज्ञाताले सधैँ वाद र बकवादको बलसम्पन्न वचनद्वारा गाली गर्ने वेदबाट बहिष्कृत नास्तिकहरूलाई पराजित गर्दथे। त्यस समयदेखि नैमिषारण्य ऋषिहरूको तपस्या गर्ने ठाउँ बन्यो। त्यो वन स्फटिक मणि जस्तै पर्वतका ढुङ्गाबाट झरिरहेको अमृत जस्तै र स्वच्छ जलका कारणले ज्यादै मनमोहक भएको अनुभूति हुन्थ्यो। त्यो वनमा प्राय रसिला फलले परिपूर्ण भएका रुख छन् भने त्यहाँ हिंसक जीव जन्तुहरू बस्दैनन्। त्यस समयमा ती महर्षिहरूले त्यो ठाउँमा भगवान शिवको आराधना गर्दै एउटा यज्ञको आयोजना गरेर जुन समयमा यज्ञ आरम्भ भयो त्यस समयमा तिनीहरूलाई यथार्थ रूपमा आश्चर्यको अनुभूति भयो। त्यसपछि जुन समयमा पूर्ण भएर त्यो यज्ञ समाप्त भयो त्यस समयमा ब्रह्माको आज्ञानुसार वायु देवता त्यहाँ आए। उनी आएको देखेपछि लामो समयदेखि यज्ञको अनुष्ठान गरिरहेका ती मुनि ब्रह्माको कुरा सम्झेर ज्यादै आनन्दित भए। उनीहरूले उठेर वायु देवतालाई प्रणाम गर्दै उनलाई बस्नका लागि सुनको आसन दिएकाले वायु त्यसमा बसे। मुनिहरूले उनको विधिपूर्वक पूजा गरे। त्यसपछि तिनीहरूलाई धन्यवाद दिँदै वायुले भने, यो महान यज्ञको अनुष्ठान पूर्ण हुँदासम्म तिमीहरूलाई कुनै कष्ट त भएन? राक्षसहरूले तिमीहरूलाई दुःख पो दिए कि तिमीहरूले कुनै प्रायश्चित्त गर्नु पर्यो कि परेन? तिमीहरूको यज्ञमा कुनै प्रकारको व्यवधान आयो कि आएन? के तिमीहरूले स्तोत्रद्वारा देवताहरूको र पितृकर्मद्वारा पितृहरूको पूजा गरेर यज्ञमा गर्नुपर्ने विधिको अनुष्ठान त गर्यौ? यो यज्ञ समाप्त भएपछि अब तिमीहरू के गर्न चाहन्छौ? यसरी वायु देवता ब्रह्माजीले भनेअनुसार साक्षात् त्यहाँ आएर आफ्ना अभिलाषाहरू सोधिसकेपछि सम्पूर्ण मुनिहरू अत्यन्तै प्रसन्न भएर त्यो शिव तत्त्वको, त्यो परब्रह्मको दर्शन गर्न पाउने भयौँ भनेर अत्यन्तै आनन्दको सागरमा डुबे। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा शिव महापुराण अन्तर्गत वायवीय संहिताको अत्यन्तै पावन कथाको श्रवण गऱ्यौँ। भोलिका दिनमा अत्यन्तै कुतूहलपूर्ण अनि अत्यन्तै मिठा शिवजीका लीलाहरूलाई श्रवण गर्नेछौँ। देवाधिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ नमः शिवाय। हर हर महादेव शम्भो।